हे प्रभु, आज मलाई रातैभरि निद लागेन। विभिन्न कुराहरू मनमा खेल्न गए र हाम्रा देशका नेताहरूले भन्न थाले, ए होइन, यो घन्टीले कहाँबाट प्राप्त गरौँ यति धेरैका मत, कताबाट हाल्यो कताबाट पर्यो भनिकन उनीहरूले चिन्ता व्यक्त गरेको देख्दाखेरि मलाई पनि चिन्ता लाग्यो। हे प्रभु, यो कसरी भयो भनिकन कुरा घुम्न थाले। मनभरि दिलभरि रातभरि निन्द्रा लागेन। अनि त्यसपछि त बिहान पख उठेर म वनतिर दाउरा खोज्न भनेर गएँ। दाउरा खोज्न गएँ। दाउरा खोज्न जाँदा वनमा रुख बिरुवासँग सोधेँ, हे प्रभु, हे रुख बिरुवा प्रभु, यो कसले दियो घन्टीमा भोट भनेर भन्दा रुख बिरुवाले भने, मैले त हालिनँ, मैले त हालिनँ भनेर कान समात्ता भए। त्यो कान समात्दाखेरि अब त्यहाँबाट रुख बिरुवाले हालिन्छन्। अनि त्यसपछि मृग मरिचिका गरेका जरायो खरायो देखि लिएर त्यहाँ भएका मुसा चराचुरुङ्गी पछि पक्षी पशुपन्छी सबैलाई सोधे, उनीहरूले पनि हालेनौँ हामीले त, तोबा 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 भन्न थाले। त्यसपछि अब म दाउरा टिपी त्यहाँबाट घर आएँ। घर आउँदै गर्दा बारीका कान्लामा तेर्स्याएर राखेको हलो रहेछ। हलोलाई सोधेँ, ए हलो, तैँले हालिस् त उसो भए घन्टीलाई भोट भन्दाखेरि मैले पनि हालिनँ, धरो धर्म हालिनँ भनेर कसम खायो। कसम खाएपछि अब के गर्ने भनेर घर आएँ। घर आएर यसो विचार गरेँ, कसले हालेछ त भनेर गाई भैँसी गोठामा गएर गाई भैँसीलाई सोधेँ, बाँडा भेडा बाख्रालाई पनि सोधेँ। उनीहरूले पनि हामीले हालेनौँ हालेनौँ भनेर तसनाम बिन्ती गरे। अब कसले हालेछन् त यो भोट भन्दा भन्दै साँझ पर्न थाल्यो। साँझ पर्न थाल्यो। अनि त्यसपछि मैले यसो आकाशतिर हेरेको त तारामण्डल एकदमै सफासँग तारा जुनलाई सोधेँ, ताराले पनि होइन हामीले हालेनौँ भनेर भने। त्यसपछि अब कसले हाल्यो त यो भोट भने। त्यत्तिकै त्यत्तिकै मनमा कुरा खेलाउँदै सुतेँ। रातैभरि निद्रा अझै परेन, कुरा खेलिरहे मात्रै। अब के गर्ने, कसलाई सोधेर होला भनेर मैले विचार गर्दै थिएँ। सारा संसार विश्व ब्रह्माण्डलाई त थाहा होला, विश्व ब्रह्माण्ड उज्यालो बनाउने त्यत्रा सूर्य नारायणलाई थाहा नभएको कसलाई थाहा होला भन्ने विचार गरेँ। अनि बिहान पख बिहान उठेँ, घाम लाउँदासम्म सुतेछु, चा कहाँ घाम परुन्जेलसम्म सुतेछु, मरेछु। अनि आएर सूर्यलाई सोधेँ, हे सूर्यवर नारायण, कसले भोट तिमीले दियौ त भन्दा यत्रो दिन्छु मैले भोट भनेर झन्डै पिट्न कसिए। लौ अब कसले दिए कसले दिए भनेर झोक्राएर पिँढीको डिलमा यसरी बसेको थिएँ। पल्ला घरे जेठो पल्लो माइलो साइलो काइलो राइलो ठाइलो अन्तरे जन्तरे लखन्तरे पानी मन्तरे ठुलो कान्छो सानो कान्छो सबै आँगनभरि जम्मा भएका। जम्मा भएर त मलाई त हामीले हालेका हौँ, तैँले किन पर्छस् भनेर पो भने। हजुर, त्यस्ताले भोट हालेका रहेछन्, अहिले भोट कहाँ हालो भनेर यो देशका हाली मुहाली गरेर लुपु लुपु खाएका नेताहरूले कसले हालो भोट, कहाँबाट आयो भोट भन्दाखेरि त घन्टीलाई त हजुर त्यही जेठो माइलो साइलो काइलो राइलो ठाइलो ठुलो कान्छो सानो कान्छो अन्तरे जन्तरे लखन्तरे पानी मन्तरेले हालेका रहेछन्। कुरो बुझेपछि मलाई ढुक्क भयो, मनको खुल्दुली मेटियो। हरे हरे नारायण हरे। अब यति कुरो समाजमा गएपछि, समाजमा भएपछि सबैले जानकारी पाउन् भनिकन यो भिडियो बनाएर हजुरहरूको आमा मोबाइलमा पठाएको छु। यसलाई भिजी प्रसाद @काइला ड्यास बाजे भनेको ठाउँमा गएर प्याट्ट अठाएर हेरिदिनु होला र सब्सक्राइब सेयर लाइक पनि गरिदिनु होला। यस्तै यस्तै भिडियो हजुरहरूलाई दिनेछु भनिकन प्रार्थना गर्दो भएँ। इति श्री काइला बाजे महात्म्य।
हे घन्टीमा भोट कसले दिए भन्ने विषयमा बोले। है जय जय हो, जय जय हो, सबैको जय जय हो नारायण।